नमस्कार अनि जय मसीह आदरणीय श्रोता, कार्यक्रम आशाको जीवन लिएर म कार्यक्रम प्रस्तोता उत्तम उप्रेती तपाईहरूमाझ उपस्थित भइसकेको छु। प्रविधिमा हुनुहुन्छ भाइ निराजन। यो कार्यक्रम तपाईहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रममा हामीले श्रोता समक्ष एकमात्र सत्य परमेश्वरको प्रेम र अनुग्रहद्वारा क्रिस्ट येशूमा तपाईहरूले नयाँ आशा र जीवन पाउन सकुन् भन्ने हेतुले यो कार्यक्रम प्रसारण हुँदैछ। र धर्मशास्त्र बाइबलको खण्ड यूहन्ना 3:16 यसो भनेर लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँको पुत्रमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
हामीले येशूमा जीवन पायो जम्मैले। चौरी गोठ उठमा चौरी गोठाला, उभो लेखमा चौरी गोठ उठमा चौरी गोठाला, येशूमा औ आज नै नगरी कति अबेला। हिमाली पाखा भेगेमा हावा चल्यो सुरुरु, हिमाली पाखा भेगेमा हावा चल्यो सुरुरु, येशूको प्रेमलाई सम्झँदा यो मन रुन्छ धुरुरु। येशूको प्रेमलाई सम्झँदा यो मन रुन्छ धुरुरु। संसारले शान्ति दिँदैन, संसारले मुक्ति दिँदैन, संसारले शान्ति दिँदैन, संसारले मुक्ति दिँदैन। आनन्द जीवन दिनलाई येशू आए बुझन। कति दुःख सहन्छौ पापको भारी बोकेर, कति दुःख सहन्छौ पापको भारी बोकेर, आनन्द मुक्ति पाउनलाई आउन सबै येशूमा। आनन्द मुक्ति पाउनलाई आउन सबै येशूमा। लैबरी मेन्दो चट्टै, लैबरी मेन्दो चट्टै, येशूमा जीवन छ है, औ है येशूमा झट्टै। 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 येशूमा जीवन छ है, औ है येशूमा झट्टै।
श्रोता, यो कार्यक्रम ECR FM 104.2 मेगाहर्जबाट प्रत्येक हप्ताको मंगलबार र बुधबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म यसै रेडियो स्टेशनबाट तपाईहरूले सुन्न सक्नुहुनेछ। श्रोता, हाम्रो साथमा हुनुहुन्छ पास्टर वीर तामाङज्यू।
र उहाँ विगत 3 वर्षदेखि डेनमार्कमा नेपालीहरूको माझमा रहेर सेवकाई गरिरहनु भएको छ। आजको हाम्रो पाहुना पास्टर बी तामाङज्यूलाई यो प्रोग्राममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम आशाको जीवनमा।
हुन्छ, धन्यवाद भाइ यो समय दिनुभएको लागि। यो कार्यक्रम सुनेर बसिराख्नुभएका मित्रहरूलाई मेरो नमस्कार, जय मसीह। यदि तपाईँहरू कोही क्रिस्चियनहरूले सुन्दै हुनुहुन्छ भने आजको दिन मलाई यो समय दिनुभएको लागि म भित्र एकदमै खुसी लागिरहेको छ। मैले जुन कुरा बाँड्ने मौका पाएको छु, परमेश्वरको वचनबाट हेर्नुभन्दा अगाडि मेरो बारेमा केही दुई चारवटा कुरा भन्न चाहन्छु। म नुवाकोटमा जन्मिएको व्यक्ति हुँ। 2035 सालमा प्रभुको बारेमा जान्ने चिन्ने मौका पाएँ। यो पनि एउटा चङ्गाईको द्वारा। मेरो आमा बिमारी हुनुहुन्थ्यो, आमालाई प्रार्थना गरेर चङ्गाई भयो, जसद्वारा हामीले प्रभुलाई विश्वास गर्यौँ। त्यसपछिको केही समयपछि हामी गोर्खामा गयौँ र क्रिस्चियन जीवन र मेरो शारीरिक सम्पूर्ण जीवन, शिक्षाको जीवन गोर्खामा नै वृद्धि हुने मौका, बढाउने मौका पाएँ। र यसै क्रममा परमेश्वरको वचन सिक्ने क्रममा इन्डियाको देहरादुनमा जाने मौका पाएँ। यो चाहिँ 1989बाट 1992मा ग्रेजुएसन भएर आएँ। त्यस पश्चात मण्डलीमा पास्टर काम गर्दै आएको छु। गोर्खाको विनय चर्चमा रहेर पास्टर काम गर्दै आएको थिएँ। त्यसपछि काठमाडौँमा 2005मा आएँ अनि 2005मा काठमाडौँमा एउटा चर्च प्लान्टिङ गरेँ। त्यसपछि फेरि डेनमार्कमा नेपालीको बिचमा सेवकाई गर्नको निम्ति मैले अवसर पाएँ र अहिले म डेनमार्कमा छु। अनि आज म तपाईँहरूलाई परमेश्वरको वचनबाट केही कुरा भन्न चाहन्छु कि आज संसारमा धेरै मानिसहरूको जीवनमा धेरै कारणहरूले दुःख र कष्टहरू भोगिरहेको छ र संसारमा रोगहरू, विभिन्न प्रकारको रोगहरू छन्। एड्स छन्, HIV पोजिटिभबाट हुने रोग एड्स छ भने यस्तै प्रकारले मानिसहरूको जीवनमा विभिन्न प्रकारको रोगहरू, क्यान्सरको कुराहरू, विभिन्न रोगहरू छन्। तापनि यी सबै रोगहरू भन्दा पनि अझ अर्को रोग छ जो मानिसको जीवनबाट कहिले पनि निको हुन नसक्ने रोगहरू छन्। ती रोगहरू मध्येमा आज मानिसहरू कतिले त्यो रोगको बारेमा सुनेको छ तर त्यति वास्ता गरेको छैन। त्यो रोगको नाम हो पाप। अब यो पाप पनि एउटा रोग भएको कारणले गर्दाखेरि यस रोगबाट, पापको रोगबाट मुक्ति पाउने उपाय अथवा त्यसबाट छुटकारा पाउने उपाय चाहिँ एकजना मात्रै हुनुहुन्छ, जसद्वारा मात्रै यो पापको रोगबाट छुटकारा पाउन सकिन्छ। उहाँ हुनुहुन्छ येशू ख्रिस्ट। अब तपाईहरुलाई लाग्न सक्छ येशू ख्रिस्ट भन्ने बित्तिकै तपाईहरुको सोचमा, विचारमा को होला, के होला। अनि म तपाईहरुलाई यही कुरालाई स्पष्ट पार्न चाहन्छु आज यस कार्यक्रम मार्फत येशू ख्रिस्ट को हुनुहुन्छ, येशू ख्रिस्ट को हुनुहुन्छ भन्ने सन्दर्भमा बाइबलको खण्डबाट म तपाईहरुलाई पढेर सुनाउन चाहन्छु। यूहन्ना 1 अध्यायको 1 देखि 5 पदसम्म म पढेर सुनाउन चाहन्छु। यहाँ यसो लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। उहाँमा जीवन थियो, त्यो जीवन मानिसहरूको ज्योति थियो र त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। अनि आज येशू ख्रिस्टलाई धेरै मानिसहरूले भन्दछ येशू ख्रिस्ट आउनु भएको चाहिँ 2000 वर्ष मात्रै भयो। इभन हामी इसाईहरूले पनि भन्छौँ येशू ख्रिस्ट 2000 वर्ष अघि मात्रै संसारमा आउनुभयो। तर यूहन्ना सुसमाचार यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदले स्पष्ट रूपमा भन्छ आदिमा येशू ख्रिस्ट हुनुहुन्थ्यो, किनकि आदिमा वचन हुनुहुन्थ्यो र वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो र उहाँ नै परमेश्वरसँग हुनुहुन्थ्यो। अनि यो कुरालाई 1 अध्यायको 14 पदले स्पष्ट पार्छ, अनि वचन देहधारी हुनुभयो, अनुग्रह र सत्यताले पूर्ण भई मानिसको बीचमा वास गर्नुभयो। अनि आज येशू ख्रिस्ट आत्मामा आदिदेखि हुनुहुन्थ्यो, तर मानिसहरूको बीचमा मानिसलाई मानिसकै स्वरूपमा आएर कुरा बुझाउनको निम्ति उहाँ यस संसारमा आउनुभयो, जसलाई चाहिँ 2000 वर्ष अघि उहाँ यस संसारमा जन्मनुभयो र उहाँ पूर्ण रूपले मानिस हुनुहुन्थ्यो। अब यस सन्दर्भमा उहाँको मानव शरीर थियो, उहाँको मानवीय भावनाहरू थियो, उहाँको मानवीय अनुभवहरू उहाँसँग थियो। उहाँको मानवीय शरीरको बारेमा हामीले हेऱ्यौँ भनेदेखि मत्ती 4 अध्यायको 2 पदमा हेऱ्यौँ भनेदेखि येशू ख्रिस्ट स्वयंले त्यहाँनिर 40 दिन 40 रातसम्म उपवास बसेको कुरा हामी पाउँदछौँ। र येशू ख्रिस्ट स्वयं साँच्चै नै यसरी उपवास बसे पश्चात त्यहाँनिर परीक्षित हुनुभएको कुरा हामी पाउँदछौँ।
र यो मानव शरीर भएको कारणले गर्दाखेरि उहाँमा भोक लागेको थियो, तिर्खा लागेको थियो। यो उहाँको मानव शरीरको प्रमाण हो। अनि यस्तै प्रकारले हामी लुका 2:52 पदमा हेऱ्यौँ भनेदेखि उहाँ मानव शरीरमा हुनुहुन्थ्यो भन्ने कुरा हामी त्यहाँ स्पष्ट रूपमा देख्न सक्छौँ। किनकि उहाँ मानिसको स्वरूपमा भइकन त्यहाँनिर मानिसको जीवनमा उहाँ वृद्धि हुनुपर्ने कुरा त्यहाँ जनाएको छ। परमेश्वरको अनुग्रहमा र मानिसको जुन देहमा उहाँ वृद्धि हुनुभएको कुरा हामी यहाँ पाउँदछौँ। यसै सन्दर्भमा म तपाईँहरूको अगाडि उहाँको मानवीय भावनाहरूको बारेमा मर्कुसको पुस्तकबाट पढ्न चाहन्छु। यहाँनिर मर्कुस 11 अध्यायको 15 देखि 17 सम्म म तपाईँहरूलाई यहाँनिर पढेर सुनाउन चाहन्छु। 15 देखि 17 पदमा यसो लेखेको छ, यरूशलेममा पुग्नु भएपछि उहाँ मन्दिरभित्र पस्नुभयो, मन्दिरमा किनबेच गर्नेहरूलाई बाहिर निकाल्नुभयो, पैसा साट्नेहरूको टेबिल र परेवा बेच्नेहरूका बस्ने ठाउँ पल्टाइदिनु भयो र उहाँले कसैलाई कुनै थोक मन्दिरबाट लैजान दिनु भएन। अनि उहाँले शिक्षा दिँदै भन्नुभयो, के यसो लेखिएको छैन, मेरो घर सब जातिहरूको निम्ति प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूका ओडार बनाएका छौ। अनि यहाँनिर येशू ख्रिस्ट मानवीय स्वभावमा, मानवीय शरीरमा त्यहाँ प्रस्तुत हुनुभयो। मानवीय स्वभाव, मानवीय भावना उहाँले व्यक्त गर्नुभयो। उहाँको त्यो मन्दिर जो परमेश्वरको आराधना गर्नलाई, परमेश्वरसँग प्रार्थना गर्नलाई बनाएको मन्दिर थियो, जहाँनिर मानिसहरूले व्यापार गर्दै थिए। त्यसकारण येशू ख्रिस्ट त्यहाँ रिसाउनु भएको कुरा, मानिसहरूलाई त्यहाँबाट निकालिदिनु भएको कुरा हामी यहाँ पाउँदछौँ। अनि उहाँसँग मानवीय अनुभवको कुराहरू पनि हामी देख्छौँ। अनि उहाँले मानवीय अनुभवहरू, उहाँ भोकाउनु भयो, उहाँ रिसाउनु भयो, उहाँ तिर्खाउनु भएको कुरा अनि बाइबलमा धेरै ठाउँमा स्पष्ट रूपमा हामी पाउँदछौँ। र उहाँ मानवीय स्वरूपमा भएर उहाँले उहाँसँग मानवीय अनुभव लिनको निम्ति उहाँले दिनानुदिन परमेश्वरसँग आफ्नो सम्बन्ध गाँसेको कुरा पनि मर्कुस 1:35 पदमा हामी पाउँदछौँ। किनकि त्यहाँ लेखिएको छ, प्रभु येशू ख्रिस्ट हरेक दिन बिहान नै झिसमिसे हुनुभन्दा अघि नै उहाँ प्रार्थना गर्नको निम्ति जानुहुन्थ्यो। यसै कारणले गर्दाखेरि अब के उहाँ मानिस हुनुहुन्थ्यो भने के उहाँ साधारण मानिस भन्दा बेग्लै मानिस हुनुहुन्थ्यो त? अब हामीलाई प्रश्न लाग्न सक्छ, हामीहरूलाई सोच्नु पर्ने एउटा बाध्यताको कुरा छ, ए उहाँ पनि त हामी जस्तै रहेछ नि, उहाँ पनि हामी जस्तै साधारण मानिस त रहेछ नि भनेर हामीलाई त्यस्तो लाग्न सक्छ। तर येशू ख्रिस्ट हामी जस्तै साधारण मानिस हुनुहुन्थ्यो वा हामीभन्दा बेग्लै खालको मानिस हुनुहुन्थ्यो? उहाँ हामीभन्दा महान वा हाम्रा धर्मगुरुहरूभन्दा महान व्यक्ति हुनुहुन्थ्यो वा हामी जस्तै मानिसहरू थियो? यसको बारेमा मत्ती 16 अध्यायको 13 देखि 17 पद म तपाईँहरूको अगाडि पढेर सुनाउन चाहन्छु। उहाँले यहाँनिर मन्दिरमा धर्मगुरुहरूसँग उहाँले गर्नुभएको केही कुराहरू हामी यहाँ हेर्नेछौँ। 13 देखि 17 पदमा यसो लेखेको छ, येशू कैसरिया फिलिपीको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? तिनीहरूले जवाफ दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया, कसैले यर्मिया या वा कसैले अगमवक्ताहरूमध्येको कुनै एकजना हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? अनि सिमोन पत्रुसले उहाँलाई जवाफ दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, परमेश्वरका पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्यका हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। अनि यहाँनिर प्रभु येशू ख्रिस्ट चाहिँ साधारण खालको मानिस होइन भन्ने कुरा चाहिँ उहाँको चेला पत्रुसद्वारा स्पष्ट रूपमा बताइएको कुरा हामी यहाँ पाउँछौँ। किनकि यहाँनिर अरू मानिसहरूले येशू ख्रिस्टलाई अगमवक्ता भन्दथे, विभिन्न प्रकारको मानिसहरू भन्दथे, गुरु भन्दथे, अनि सबै प्रकारको कुराहरू भन्दथे। तर यहाँनिर येशू प्रभुले उहाँको चेला पत्रुसलाई जब सोध्नुभयो, तिमी चाहिँ के भन्छौ? तर पत्रुसले यहाँ जवाब दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ अनि जीवित परमेश्वरको पुत्र। अनि येशू ख्रिस्टलाई हामीले एउटा मानवको रूपमा, पूर्ण मानिसको रूपमा हामीले हेऱ्यौँ। तर यहाँनिर पत्रुसको जवाफ अनुसार येशू ख्रिस्ट स्वयं चाहिँ पूर्ण रूपमा उहाँ मानिस हुनुहुन्छ र उहाँ पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ भन्ने कुरा, दुईवटा कुरालाई स्पष्ट रूपमा हामीले यहाँ बुझ्न सक्यौँ। अब म तपाईँहरूलाई येशू ख्रिस्ट स्वयं चाहिँ आफ्नो बारेमा के भन्नुहुन्छ, आफ्नो बारेमा उहाँले कसरी मानिसहरू कहाँ त्यति बेला प्रस्तुत गर्नुभयो। येशू ख्रिस्ट जहिले पनि आफ्नो शिक्षामा केन्द्रित रहनुभयो।
आफूले जे बोल्नुहुन्थ्यो त्यो गर्नुहुन्थ्यो, उहाँले जे गर्नुहुन्थ्यो त्यो बोल्नुहुन्थ्यो। त्यसै कारण येशू ख्रीष्टले बाइबलमा म हुँ भन्ने कुरालाई प्रयोग गर्नुहुन्छ। अनि मण्डलीमा हामीले चर्चहरूमा गयो भनेदेखि येशू ख्रीष्टले यसरी भन्नुभयो, बाटो, सत्य र जीवन म हुँ, ढोका म हुँ, जीवन म हुँ, गोठालो म हुँ। उहाँले यसरी म हुँ, म हुँ भन्ने कुरा भन्नुभयो। आज यूहन्ना 6 अध्यायको 35 पदमा हेऱ्यो भनेदेखि येशू प्रभुले यो पनि भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउनेहरू कहिले पनि तिर्खाउने छैन र भोकाउने छैन। त्यति मात्र होइन, यूहन्ना 6 अध्यायको 48 देखि 50 पदसम्म हेऱ्यो भनेदेखि येशू प्रभुले भन्नुभएको छ, म चाहिँ जिउँदो रोटी हुँ, म स्वर्गबाट ओर्लिआएको जिउँदो रोटी हुँ। तिमीहरूको पुर्खाहरूले खाएको मन्ना जस्तो होइन, उजाड स्थानमा खाएको मन्ना जस्तो होइन। उजाड स्थानमा तिमीहरूको पुर्खाहरूले खाए र तिमीहरूका पुर्खाहरू मरेर गए, तर जसले जसले मलाई खान्छ त्यो जिउनेछ। यसको मतलब येशू ख्रीष्टलाई जसले विश्वास गर्छ, जसले भरोसा गर्नेछ, त्यो व्यक्तिहरू जिउनेछ भनेर उहाँले भन्नुभयो। र येशू ख्रीष्टले पहिलो कुरा उहाँले जीवनको रोटी हुँ भन्नुभयो भनेदेखि दोस्रो कुरा चाहिँ उहाँले यसरी भन्नुहुन्छ, म संसारको ज्योति हुँ। येशू ख्रीष्टले यूहन्ना 8:12 पदमा भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अँध्यारोमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। अनि आज येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ। आज संसारमा धेरै मानिसहरू शारीरिक रूपमा आफ्नो आँखा देख्ने भए तापनि आत्मिक रूपमा केही पनि नदेख्ने भएर जिराखेका छन्। अनि यो मानिसहरूले आफैमा महसुस गरेको कुराहरू हुन्। सबै कुराहरू देख्ने, सबै कुराहरू आफूलाई प्राप्त भएर पनि के चाहिँ कुरा अपुग भएको जस्तो महसुस भइरहेको बेला हो। अनि आज मानिसहरू जसलाई अघि सुरुमा मैले भने जुन रोग छ त्यो चाहिँ पाप हो। पापको कारणले गर्दाखेरि मानिसहरू अन्धकारमा छन्, आत्मिकी संसारको अन्धकारमा छन्। त्यसबाट ज्योतिमा ल्याउनको निम्ति येशू ख्रीष्ट स्वयं मात्रै बाटो हुनुहुन्छ। र अर्को यूहन्ना 11:25 पद म तपाईँहरूको अगाडि पढेर सुनाउन चाहन्छु। यहाँनिर उहाँले भन्नुहुन्छ पुनरुत्थान र जीवनको बारेमा। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। अनि यहाँनिर येशू ख्रीष्टले म जीवनको रोटी हुँ, म संसारको ज्योति हुँ भन्नुभयो। र त्यसपछि उहाँले एउटा कुरा भन्नुभयो कि म पुनरुत्थान र जीवन हो, मलाई विश्वास गर्ने मर्यो भने पनि त्यो बाँच्नेछ। यसको अर्थ तपाईँ र मेरो शारीरिक जीवन त मर्नु निश्चय नै पर्छ, किनकि हाम्रो पापको ज्याला मृत्यु हो। तर येशू ख्रीष्टमा हामी जब विश्वास गर्छौँ भनेदेखि हामीले अनन्त जीवन पाउँछौँ। हो, त्यही अनन्त जीवनको कुरा येशू ख्रीष्ट यूहन्ना 11 अध्यायको 25 पदमा गर्दै हुनुहुन्छ। उहाँले भनिसक्नु भएको छ, पुनरुत्थान र जीवन म नै हो। अनि आज तपाईँ र मेरो जीवनमा किन उहाँले पुनरुत्थान र जीवनको कुरा गर्दै हुनुहुन्छ? किनकि येशू ख्रीष्ट तपाईँ र मेरो पापको निम्ति 2000 वर्ष अघि कलवरी डाँडामा, इस्राएल देशको यरूशलेमको कलवरी डाँडामा तपाईँ र मेरो पापको निम्ति मर्नुभयो, क्रुसमा चढेर मर्नुभयो। अब जब उहाँलाई चिहानमा गाडियो, चिहानमा गाडिएको तेस्रो दिन पश्चात उहाँ फेरि जीवित हुनुभयो। फेरि जीवित हुनुभएको कुरालाई पुनरुत्थान भनिन्छ। बौरी उठ्यो। अनि त्यसको कारणले गर्दाखेरि येशू ख्रीष्टले भन्नुहुन्छ, म पुनरुत्थान र जीवन हो। अनि आज तपाईँ र म, तपाईँ र मेरो यो शारीरिक जीवन पापको ज्याला मृत्यु हो, यो मरेर जानुपर्छ। तर तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गर्यो भनेदेखि जो पुनरुत्थान हुने येशूमाथि विश्वास गर्छ त्यो व्यक्तिहरू येशूको दिनमा पुनरुत्थान हुनेछ, येशूको दिनमा अनन्त जीवन पाउनेछन्। यसै कारण प्रभु येशू ख्रीष्टले अन्तिममा एउटा पदमा यसरी दाबी गरेर भन्नुभयो, ठोकेर भन्नुभयो, यूहन्ना 14:6 पदमा उहाँले यसरी भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, म द्वारा बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन। येशू ख्रीष्टले यहाँ तीनवटा कुरा एकैचोटि म हुँ भनेर भनिरहनु भएको छ। म बाटो हुँ, म सत्य हुँ, म जीवन हुँ। आज संसारमा यसरी कुनै पनि धर्मगुरुहरूले दाबी गर्न सकेको छैन। म बाटो हुँ भनेर कसैले भन्न सक्दैन। म सत्य हुँ भनेर कति मानिसले भन्छन्, तथापि त्यहाँ झुटा कुराहरू भेटाइएका छन्। कति मानिसले म जीवन हुँ भनेर भन्न सक्दैनन् कति धर्मगुरुहरूले। तर येशू ख्रीष्टले यो तिनैवटा कुरामा स्पष्ट रूपमा भन्नुभयो कि बाटो, सत्य र जीवन म नै हुँ। किनभने यूहन्ना 1 अध्यायको 3 पददेखि हामीले फेरि 5 पदमा म तपाईँहरूलाई त्यहाँ लैजान चाहन्छु।
येशू प्रभुद्वारा सबै थोक बनिए र बनिएको थोक कुनै पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो, त्यो जीवन मानिसहरूको ज्योति थियो। हेर्नुहोस् है, उहाँमा जीवन थियो, त्यो जीवन चाहिँ मानिसहरूको निम्ति ज्योति थियो। अनि येशू ख्रीष्टमा जीवन थियो अनि येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्थ्यो। अनि त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। अनि आज येशू ख्रीष्ट आज तपाईँ र मेरो लागि रोटी हुनुहुन्छ, तपाईँ र मेरो लागि ज्योति हुनुहुन्छ, तपाईँ र मेरो लागि पुनरुत्थान र जीवन हुनुहुन्छ, तपाईँ र मेरो लागि बाटो, सत्य र जीवन हुनुहुन्छ। यदि आज तपाईले प्रभु येशू ख्रीष्ट एउटा पश्चिमी धर्मको रूपमा मात्र हेर्नु भएको छ भने यो गलत हुन सक्छ। अनि येशू ख्रीष्ट चाहिँ आज संसारमा भएको सबै मानिसहरूको निम्ति उहाँ आउनुभयो र उहाँले एकैचोटि सबै मानिसहरूको पापको निम्ति कलवरी डाँडाको क्रुसमा आफ्नो जीवन बलि दिनुभयो, आफ्नो रगत बगाउनु भयो र त्यो रगतबाट आज तपाईँ र मलाई किन्नलाई उहाँले त्यो रगत बगाउनु भयो र किनिसक्नु भएको छ र उहाँले तपाईँ र मेरो अनगिन्ती पापहरूलाई क्षमा दिइसक्नु भएको छ। मैले अघि सुरुमा भने आज मानिस, संसारमा भएको मानिसहरू एउटा भयंकर डरलाग्दो रोगले ग्रस्त छ। त्यो रोग हो पाप। त्यो पापको उपचार केवल येशू ख्रीष्टमा छ। तपाईलाई म यही भन्न चाहन्छु, तपाईले येशूमा विश्वास गर्नुहोस्, येशूमा भरोसा गर्नुहोस् र तपाईले जीवन पाउनुहोस् र तपाई मरेपछि पनि तपाईले पुनरुत्थान पाउनुहुनेछ र तपाई संसारमा ज्योतिमा हिँड्नुहोस् र तपाईको आत्मिक जीवन पूर्ण रूपमा आत्मिक रोटीबाट तृप्त हुनुहोस्। किनकि येशू ख्रीष्ट आज तपाई र म जस्तै मानव भएर संसारमा मानिसलाई बचाउनको निम्ति आउनुभयो। अनि येशू ख्रीष्ट मानव भएर आउनु भए तापनि तपाई र म जस्तै कमजोर, दुर्बल, पापले भरिएको मानिस हुनुहुन्थेन। उहाँ पाप रहितको मानिस हुनुहुन्थ्यो र पापी मानिसलाई बचाउनको निम्ति पाप रहित येशू ख्रीष्टको रगत नै काफी थियो। त्यो रगतको आवश्यक थियो अनि त्यही रगत बगाइएको छ, जुन रगतद्वारा हामी किनिएका छौँ। अनि यसै कारण आज येशू ख्रीष्ट तपाईँ र मेरो माझमा हुनुहुन्छ। जसरी तपाईँ यो रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ, येशू तपाईँको जीवनमा आउन चाहनुहुन्छ। तपाईँले हृदयको ढोका खोलेर उहाँलाई स्वीकार गर्न सक्नुहुन्छ र तपाईँले येशू ख्रीष्टलाई अझ बढी यसको बारेमा बुझ्न र जान्न चाहनुहुन्छ भने तपाईँको आफ्नो नजिकको मण्डलीमा जानुहोस् अथवा तपाईँको छिमेकीमा वरिपरि भएको क्रिस्चियनहरूलाई सोध्नुहोस् र तपाईँले यसको बारेमा बढी जान्नुहुनेछ।
वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। बुद्धिमान हुन यसलाई पढौँ, सुरक्षित हुन विश्वास गरौँ, पवित्र हुन पालन गरौँ। बुद्धिमान हुन यसलाई पढौँ, सुरक्षित हुन विश्वास गरौँ, पवित्र हुन पालन गरौँ। सम्हाली राखौँ जीवनलाई, सङ्गाली राखौँ वचनलाई। सम्हाली राखौँ जीवनलाई, सङ्गाली राखौँ वचनलाई। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको।
बाटो र ज्योति, स्वास्थ्यको लागि भोजन रोटी, दुखीको लागि सान्त्वना निहित छ। डोर्याउनलाई बाटो र ज्योति, स्वास्थ्यको लागि भोजन रोटी, दुखीको लागि सान्त्वना निहित छ। स्वर्ग यहाँ खोलिएको छ, नरकको ढोका बन्द छ। स्वर्ग यहाँ खोलिएको छ, नरकको ढोका बन्द छ। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन हाम्रो तरवार हो, पापीहरूको भाग्य हो। वचन हाम्रो अधिकार पत्र हो। वचन हाम्रो तरवार हो, पापीहरूको भाग्य हो। वचन हाम्रो अधिकार पत्र हो। यो हाम्रो जीवनमा दिएको छ, न्यायको दिनमा खोलिन्छ। यो हाम्रो जीवनमा दिएको छ, न्यायको दिनमा खोलिन्छ। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। प्रेमी हाम्रो परमेश्वरको। प्रेमी हाम्रो परमेश्वरको।
धन्यवाद दिन चाहन्छु पास्टरज्यूलाई। आज हाम्रो माझमा हुनुहुन्थ्यो पास्टर वीर तामाङ र उहाँ विगत 3 वर्षदेखि डेनमार्कमा नेपालीहरूको माझमा सेवकाई गरिराख्नु भएको छ। व्यस्त समयको बावजुद पनि आज हामीलाई उहाँले अमूल्य समय उपलब्ध गराउनु भएको छ। म पास्टरज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र परमेश्वरले तपाईँलाई र तपाईँको सम्पूर्ण सेवकाईलाई आशिष दिनुभएको होस्, म यही प्रार्थना पनि गर्न चाहन्छु। आज हाम्रो माझमा रहेर पास्टर वीर तामाङज्यूले हामीलाई येशू क्रिस्ट को हुनुहुन्छ भनेर बताउनु भयो अनि उहाँमा विश्वास गरे हामीले कस्तो जीवनको आशा गर्न सक्दछौँ र हामीलाई डरलाग्दो रोग पापबाट कसरी येशू क्रिस्टले छुटकारा गर्न सक्नुहुन्छ। श्रोतावृन्दहरू, तपाईँ र म पनि यो पाप भन्ने रोगबाट छुटकारा पाएका छैनौँ भने तपाईँ र मैले पनि येशू क्रिस्टलाई विश्वास गर्नुपर्ने कुरा आज हामीलाई पास्टरज्यूले बताउनु भयो। श्रोतावृन्दहरू, तपाईँ कार्यक्रम आशाको जीवन सुनिराख्नु भएको छ। हाम्रो निर्धारित समय सकिन लागेको छ। श्रोतावृन्द, तपाईँहरूलाई म अवगत गराउन चाहन्छु, तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? यदि तपाईँसँग जिज्ञासा तथा सल्लाह सुझाव छ भने निसङ्कोच हामीलाई सम्पर्क गर्नुहोला। कार्यक्रम आशाको जीवन, ECR FM 104.2 megahertz, Kathmandu. Mobile number 9845235424 र इमेल ठेगाना आशाको जीवन 2014@hotmail.com। हवस् त कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। साथै प्रविधिमा साथ दिनुहुने भाइ निरजनलाई पनि धेरै धेरै धन्यवाद भन्दै अर्को कार्यक्रममा भेट्ने बाचासहित म कार्यक्रम प्रस्तुता उत्तम उप्रेती कार्यक्रमबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँहरू सम्पूर्ण श्रोतालाई आशिष दिनुभएको होस्।